जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य एकलव्य आचार्य। वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल मङ्सिर महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? मङ्सिर महिनामा कुन ग्रह कहाँ बसेर के फल प्रदान गर्दैछन्? मङ्सिर महिनामा अत्यन्तै सूर्य, शुक्र, बुध, बृहस्पति ग्रहको राशि परिवर्तन हुँदैछ। ती ग्रहको राशि परिवर्तनले के प्रभाव पार्दैछ? मङ्सिर महिनाको कति गते सबैभन्दा राम्रो दिन छ, कति गते नराम्रो छ, मङ्सिर महिनामा के गर्दाखेरि राम्रो हुन्छ, भिडियोको अन्तिममा त्यो विशेष उपाय बताउनेछु। वृश्चिक राशि हुने जनका लागि आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, शिक्षा कस्तो रहला, प्रेम सम्बन्ध, वैवाहिक जीवन कस्तो रहला, भाग्य, करियर, कर्मक्षेत्र कस्तो रहला, हैन, कार्यक्षेत्र, अनि गएर चाहिँ व्यापार व्यवसाय बिजनेस कस्तो रहला इत्यादि विषय सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर अगाडि बढ्नुहोला। मित्रहरू, यो राशिफल तपाईको जन्म राशिमा आधारित छ, गोचर लग्न कुण्डलीमा आधारित छ। वृश्चिक राशि वृश्चिक लग्न भएका व्यक्तिहरूले यो राशिफल हेर्न सक्नुहुनेछ। राशिफल हेर्दै जाँदा तपाईलाई आफ्नो व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन मन लाग्यो अथवा मलाई भेट्न मन लाग्यो भने काठमाडौँमा आउनु भएको छ, काठमाडौँ नजिक हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेटेरै ज्योतिष परामर्श लिन सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, पितृदोष शान्ति, कालसर्पदोष शान्ति, यज्ञ अनुष्ठान गर्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर रहेका जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा जोडिएर, तपाईँले फेसबुकमा जोडिएर सम्पूर्ण लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यो महत्त्वपूर्ण जानकारी सँगै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृश्चिक राशि। वृश्चिक राशिका लागि अब कस्तो छ त मङ्सिर महिना भनेर जान्न ग्रह कहाँ कसरी रहेका छन् भन्ने कुरा जान्नुपर्दछ। त्यसका लागि स्क्रिनमा मैले देखाएको यो कुण्डली तपाईहरूले एकपटक हेर्नुपर्ने हुन्छ। वृश्चिक राशि 8 अङ्कबाट लग्न सुरु भयो। वृश्चिक राशि लग्नमा मङ्गल ग्रह, चन्द्रमा ग्रह र सुरुमा बुध ग्रह रहेका छन् भने यो बुध ग्रह फेरि 7 गतेबाट वक्री भएर तुला राशि द्वादश भावमै जानेछ। मङ्सिर 1 गतेबाट हुने सूर्य ग्रहको राशि परिवर्तनले द्वादशमा रहेको सूर्य ग्रह लग्नमा आउनेछ, मित्रको घरमा सूर्य मित्रको घरमा, मङ्गल आफ्नै घरमा, रुचक नाम गरेको राजयोग पनि बनेको छ। तीनवटा ग्रहको सुरुवाती अवस्थामै एउटा युति पनि भयो, त्रिग्रही योग। यो अत्यन्तै राम्रो सङ्केत यहाँनिर वृश्चिक राशिका लागि सुरुबाट देखायो। अब चतुर्थ भावमा राहु, पञ्चम भावमा शनि रहेका छन् भने भाग्य स्थानमा अहिले अतिचारी बृहस्पति भनेर भनिन्छ, कर्कट राशिमा उच्च भएर बसेको छ। मङ्सिरको 20 गतेबाट पुनः वक्री भएर मिथुनमा आउनेछ अष्टम भावमा। दशम भावमा केतु ग्रह रहेको छ भने द्वादश भावमा शुक्र ग्रह रहेको छ। बुध ग्रहको त्यहाँनिर 7 देखि 20 गतेसम्म शुक्र तथा बुधको युति हुने यहाँनिर देखिन्छ। यद्यपि 20 गते पछाडिका दिनमा त सूर्य, चन्द्रमा, मङ्गल, बुध चारवटा ग्रहको युति हुने पनि यहाँनिर देखिन्छ है त। अब कुरा गरौँ वृश्चिक राशिको मालिक। वृश्चिक राशिको मालिक ग्रह मङ्गल ग्रह स्वयं आफ्नै घरमा बसेर रुचक नाम गरेको राजयोग बनाएको कारणले गर्दाखेरिमा मङ्सिर महिना एक किसिमको राजयोग छ। त्यसले गर्दाखेरि तपाईमा एकदम हाई इनर्जी आउनेछ, नयाँ जोस जागर आउनेछ, केही गरौँ गर्नुपर्छ भन्ने किसिमको भाव आउनेछ। नयाँ नयाँ ठाउँमा, नयाँ नयाँ क्षेत्रमा तपाईँले चाहिँ लाग्न सक्नुहुनेछ, जान सक्नुहुनेछ, नयाँ प्लानिङका साथ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँका लागि यो मङ्गल ग्रह लग्नमा रहेर जुन राजयोग बनाएको छ त्यो अत्यन्तै राम्रो छ। त्यसमाथि सूर्य ग्रह आउनेछ। यद्यपि टाउकोमा चाहिँ अलिकति छिटै कुरा चढ्न सक्छ, रिस छिटो आउन सक्छ, जिद्दी हुन सक्छ, घमण्डपन हुन सक्छ, अर्कालाई डोमिनेट गर्ने बानी तपाईमा रहन सक्छ। त्यसलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्छ। यस्ता कुराहरूले तपाईँलाई हानि गर्न सक्छ, किनकि सूर्य छ, मङ्गल छ, दुईटै ग्रहहरू तातो ग्रहहरू हुँदाखेरि छिटो रिस उठ्ने, हैन, अर्कालाई डोमिनेट गर्ने इत्यादि कुराहरू रहन सक्छन्। त्यो कुरामा कन्ट्रोल गर्नुभयो भने वास्तविक रूपमा चाहिँ तपाईँलाई विभिन्न माध्यमबाट लाभ हुनेछ। लग्नमा भनेको रुचक राजयोग, त्यसमाथि सूर्यको बसाई इत्यादि हेर्दाखेरि माता लक्ष्मीको पनि बेहद आशीर्वाद र कृपा हुने देखिन्छ। अब सबभन्दा पहिला कुरा गरौँ स्वास्थ्यको विषयमा। प्रथम भावबाट स्वास्थ्य हेरिन्छ। प्रथम भावको मालिक प्रथम भावमै रहेको छ। सूर्य चन्द्रमा मङ्गल बुधको युति छ सुरुमा त, चारवटा ग्रहको युति छ, चतुर्ग्रही राजयोगै छ सुरुमा त, सूर्य चन्द्रमा मंगल बुध 7 गतेबाट फेरि तुलामा गए पनि र स्वास्थ्य एकदम नम्बर 1 रहने देखिन्छ। फेरि भाग्यस्थानमा रहेको बृहस्पतिको पञ्चम दृष्टि पनि छ, त्यसले गर्दाखेरि नम्बर 1 स्वास्थ्य छ। स्वास्थ्यमा भएका समस्या पनि हल हुनेछन्। तपाईँ अब स्वास्थ्य रिकभर गर्ने खालको समय तपाईँका लागि आयो, एकदम राम्रो छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईँको दशा महादशा कस्ता चलेका छन् त चिना अनुसार हो, यदि नराम्रो चलेको छन् त्यसले असर गर्छ। त्यसो भएको कारणले आफ्नो चिना टिपन कुण्डली हेराउने कुरा त्यो तपाईँको कुरा भयो। अब कुरा गरौँ शिक्षा, विद्यार्थी भाइ बहिनीहरूको लागि कस्तो छ त। शिक्षाको विषयमा चर्चा गर्ने हो भने शिक्षाको कारक ग्रह बृहस्पति भाग्यस्थानमा गएर उच्च भएर बस्यो र शिक्षा स्थानमा शनि बस्यो र भाग्यस्थानमा बसेको बृहस्पतिले शिक्षा स्थानमै दृष्टि दिएको कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीका लागि पनि निकै राम्रो छ। तर शनि बसेको कारणले गर्दाखेरि अलि हाई स्ट्रेस हुन सक्छ, अलि बढी दबाव हुन सक्छ, अलिकति स्ट्रगल अलि बढी गर्नुपर्छ भन्ने कुरा हो। इक्जामहरू छन् भने तपाईँले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ, बृहस्पतिको दृष्टि छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावमा राम्रो फल प्राप्त हुन्छ, तर अलि बढी चाहिँ मेहनत चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। र तपाईँको स्टडीसँग सम्बन्धित प्लानिङहरू छन् भने चाहिँ त्यो तपाईँको लागि सक्सेस हुनेछन्, एकदम राम्रो छ। अब कुरा गरौँ प्रेम सम्बन्ध, लभ रिलेसन। प्रेम जोडीहरूका लागि चाहिँ, प्रेम प्रेमिकाहरूका लागि प्रेम विषयमा पनि त्यही पञ्चम भावबाट हेरिन्छ। पञ्चम भावको कुरा गर्ने त्यहाँनिर शनि बस्यो, बृहस्पतिको दृष्टि छ। शनि बसेको कारणले गर्दाखेरि तपाईँको प्रेमी, तपाईँको पार्टनर जिद्दी बन्न सक्छ, जिद्दी स्वभावको हुन सक्छ। तर अब बृहस्पतिको दृष्टि छ आफ्नै घरमा, त्यसले गर्दाखेरि बृहस्पतिले गर्दाखेरि माया प्रेम चाहिँ बढिरहनेछ। अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्ने देखिन्छ, नत्र भने राम्रो छ। अब कुरा गरौँ सन्तान। सन्तानको विषयमा चर्चा गर्नुपर्दाखेरि अभिभावक वर्गलाई सन्तानका निमित्त अलि बढी दौडधुप गर्नुपर्ने देखिन्छ, तर पनि सन्तानले गरेका साना कुराको सफलताले ठुलो खुसी मिल्नेछ। सन्तानले खुसी पनि दिन्छन् र अलिकति बढी आफू दौडधुप पनि गर्नुपर्छ भन्ने खालको समय हो। अब कुरा गरौँ दाम्पत्य सम्बन्धको विषयमा, वैवाहिक जीवन, म्यारिड लाइफको विषयमा चर्चा गरौँ। सप्तम भाव, सप्तमेश द्वादश भावमा गएर बस्यो शुक्र ग्रह। अब द्वादशमा गएर शुक्र ग्रह बस्यो, त्यसले गर्दाखेरि अब तपाईँको लाइफ पार्टनर, तपाईँको जीवनसाथीको यात्रा हुने योगहरू बन्दछ। त्यो कामको सिलसिलामा होस् अथवा धार्मिक यात्रा होस् अथवा घुम्ने कुराहरू होस्, हैन, त्यो यात्राको योगहरू बनेको छ। र जस्तै अब लग्नमा रहेको सूर्य चन्द्रमा मङ्गल बुधको दृष्टि छ, त्यसले गर्दाखेरि अब केही प्लानिङहरू बनाउनु भएको छ, बच्चाको विषयलाई लिएर होस्, हैन, बच्चा छैन, जन्मिएको छैन बच्चाको विषय, अथवा जन्मिएका छन् बच्चाको विषयलाई, उनीहरूको भविष्यको विषयलाई लिएर होस् अथवा केही प्रपर्टी किन्ने विषयमा होस्, इत्यादि विषयमा अलिकति गुड न्युज आउने खालको देखिन्छ। अलिकति दाम्पत्य सम्बन्धमा पनि रिस रागलाई कन्ट्रोल गर्नु नै राम्रो हुन्छ, एकअर्कालाई बुझ्नु राम्रो हुन्छ। र वैदेशिक यात्रा हुने चान्सेस एकदम बढी मात्रामा रहेको छ। वैदेशिक यात्रा गर्न खोज्ने व्यक्तिलाई त त्यो राम्रो भयो, वैदेशिक व्यापार गर्नेलाई पनि राम्रो भयो। अब कुरा गरौँ भाग्यको। भाग्यस्थानमा चार अङ्क छ। भाग्यस्थानको मालिक ग्रह लग्नमा र भाग्यस्थानमा अतिचारी भए पनि बृहस्पति उच्च छ मङ्सिरको 20 गतेसम्म, 20 गते मिथुनमा आउनेछ बक्री भएर। अब अतिचारी भए पनि उच्च भएर बसेको कारणले गर्दाखेरि भाग्य मजबुत गराउँछ, भाग्यलाई पालन पोषण गर्छ, धर्म कर्मप्रति रुचि बढ्छ भन्ने खालको समय छ। भाग्य अत्यन्तै मजबुत छ र कर्मस्थानमा केतु ग्रह बसेको छ र कर्मस्थानको मालिक ग्रह लग्नमा बसेको छ। नयाँ काम सुरु गर्नका लागि केन्द्रमा गएर बसेको सूर्य, त्यसले गर्दाखेरि राम्रो छ। किनबेच गर्नका लागि राम्रो छ। तपाईहरुका लागि जुन सूर्यको जुन लग्नको बसाई एकदम राम्रो मानिन्छ। र यो सूर्यले जुन कर्मको मालिक लग्नमा गएर बसेको छ यसरी र भाग्यस्थानमा बृहस्पति उच्च छ, यसले चाहिँ मान सम्मान इज्जत पुरस्कारहरू प्राप्त गर्ने खालको समय तपाईका लागि रहेको छ। नेम अफ फेम, नाम पनि दाम पनि कमाउने समय तपाईका लागि हो। अब कुरा गरौँ तपाईको लागि यहाँनिर के छ त भन्दाखेरि अब व्यापार व्यवसायको विषयमा, व्यापार व्यवसाय बिजनेसको विषयमा अब बृहस्पति उच्च छ हैन। अब त्यस्तै गरेर फेरि सूर्य चन्द्रमा मङ्गल बुध लग्नमा सुरुमा चतुर्ग्रही राजयोग पनि छ, मङ्गल आफैमा रुचक राजयोग छ। यसले गर्दाखेरि व्यापार व्यावसायिक वर्गका लागि मजबुत योग छ। अब बिजनेस गर्ने जनलाई राम्रो छ।
विशेष गरेर ट्राभलसँग सम्बन्धित हैन, ट्राभल, टुरिज्म, होटल इत्यादि विषयहरूमा निकै राम्रो देखिन्छ। त्यस्तै गरेर अब यो मेन पावर कन्सल्टेन्सीहरू खोलेका व्यक्तिहरूका लागि राम्रो देखिन्छ, राम्रो छ, पार्टनरबाट राम्रो लाभ लिन सक्नुहुन्छ। अब हामीहरू कुरा गर्छौँ मङ्सिर महिनाको कति गते तपाईलाई राम्रो छ र कति गते तपाईको लागि नराम्रो छ। मङ्सिर महिनाको 1 गते तपाईका लागि निकै लाभदायी देखिन्छ। यो दिन तपाईले विशेष कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ भने मङ्सिर महिनाको 2 गते 3 गते, मङ्सिर महिनाको 2 र 3 गते तपाईको लागि समय राम्रो छैन। मङ्सिर महिनाको 2 र 3 गते अनावश्यक खर्च बढ्न सक्छ, अर्काको लै लैमा लाएर खर्च बढ्न सक्छ, विलासिताका कुरामा खर्च बढ्न सक्छ भन्ने खालको समय हो। 2 र 3 गते दिदीबहिनी स्त्री जातिमा भनौँ अथवा चाहिँ दिदीबहिनीमा आमामा अलिकति खर्च गर्नुपर्ने देखिन्छ। वस्त्रहरू किन्ने, मिठो खाने, मिठो लाउने, घुम्ने भन्ने खालको समय, खर्चिलो समय देखिन्छ। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 10 गते सम्मको समय राम्रो छ। 11, 12, 13, 11, 12, 13 गते घरमा आमाको स्वास्थ्यमा समस्या, घर परिवारमा सामान्य किचलोहरू अथवा दिन सामान्य छ, त्यति राम्रो छैन। यो 11, 12, 13 गते अलिकति सतर्क रहनुपर्छ। 14, 15, 16, 17, 18 गते, 19 गतेसम्मका दिनहरू तपाईका लागि राम्रा छन्। मङ्सिर महिनाको 20 गते, 21 गते, मङ्सिरको 20 र 21 गते मङ्सिर महिनाकै अशुभ दिनको रूपमा रहन सक्छन्। हानि नोक्सानी कष्ट तपाईलाई विभिन्न माध्यमबाट हुन सक्छ। 20 र 21 गते भने त्यसपछि अगाडि रहेका बाँकी दिनहरू 22, 23, 24, 25, 26, 27, 28 गतेसम्मको दिन तपाईको लागि राम्रो छ। मङ्सिरको अन्तिम दिन 29 गते तपाईका लागि हानिकारक हुन सक्छ। हानि नोक्सानी कष्ट तपाईलाई रहन सक्ने खालको दिन हो। अन्तिम दिन 29 गते पनि तपाईको लागि राम्रो छैन। यो तपाईका लागि दिन राम्रो छ राम्रो छैन भनेर किन बताइरहेका छौँ त भन्दाखेरि तपाई प्रि प्लान गरेर अगाडि बढ्नुहोस्, प्रिपेयर गरेर अगाडि बढ्नुहोस् भन्नका निमित्त। राम्रो दिनमा गरेको कामले राम्रो फल दिन्छ भने नराम्रो दिनमा परियो भने त्यसले दुःख क्लेश कष्ट दिन्छ। त्यसका निमित्त हामीले बताएका छौँ तपाईले राम्रो दिन नराम्रो दिन विचार अवश्यमेव गर्नुहुन्छ। अब कुरा गरौँ वृश्चिक राशिले मङ्सिर महिनामा के गर्दा बेटर हुन्छ त, यो विषयमा चर्चा गरौँ। वृश्चिक राशिले आफ्नो राशि स्वामी मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको जप, हनुमान चालिसा चाहिँ पाठ गर्ने, दैनिक उदाउँदै गरेको सूर्यलाई जल चढाउने, रातो दालको दान गरिदिने, राता कपडाहरू दान गरिदिने, गणेशजीको सेवा गर्ने, गणेशलाई लड्डु दुबोहरू चढाउने जस्ता कामहरू गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल मङ्सिर महिनाको मासिक राशिफल के कस्तो छ, कति गते राम्रो छ, के गर्दा राम्रो हुन्छ इत्यादि विषयमा मैले चर्चा परिचर्चा गरेँ। तपाईलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ, जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक सेयर गरिसके पछाडि च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग पर्सनल्ली रूपमा जोडिएर चिना टिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान गर्न गराउन चाहनुहुन्छ भने तपाईले मलाई काठमाडौँ आउनु भएको छ, तपाई कहीँ कतैबाट मलाई भेट्न चाहनुहुन्छ काठमाडौँमा अथवा काठमाडौँमै आउनुहुन्छ भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँ बाहिर देश तथा विदेशको कुनै पनि कुना काप्चाबाट तपाईले मलाई वाट्सएप, फेसबुक, भाइबरमा जोडिएर 9821502108 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा र फेसबुकमा एकलव्य आचार्य मेरो पेज आइडीमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली हेराउने इत्यादि विषयमा लाभ लिन सक्नुहुन्छ। कुनै समस्यामा पर्नु भएको छ, जस्तै घरमा छोराछोरीको उमेर भइसक्यो, विवाह भएको छैन, समस्या छ, सन्तान भएको छैन, अथवा केही कामहरू गर्न खोजिरहनु भएको छैन, गर्न खोजिरहनु भएको छ तर त्यो काममा सक्सेस मिलिरहेको छैन, एकदम थाकिरहनु भएको छ, समस्या परिरहेको छ, तन्त्र मन्त्रको प्रभाव परे जस्तो लाग्छ शरीरमा भने पनि तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि श्रीमान श्रीमतीको बाहिर अफेयर चल्छ। यस्तो अवस्थामा त्यो अफेयर छुट्याएर आफ्नो बसमा पार्न चाहनुहुन्छ आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई इत्यादि विषयमा पनि तपाईले परामर्श लिन चाहनुहुन्छ भने तपाईले मसँग सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिले भने म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।